नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले विद्युत प्राधिकरणमा नयाँ एमडी आउनु भएको छ हितेन्द्रजी, पहिला कुलमानजी हुनुहुन्थ्यो। दुईटाको क्लेम बाजिएको छ। हिजो विद्युत प्राधिकरण नाफा भनेर देखाइएको थियो, अहिले श्वेतपत्र जारी गर्नुभएको छ हितेन्द्रजीले। यसमा विद्युत प्राधिकरण घाटामा देखाउनु भएको छ। आम नागरिकको जनताले के हो त सत्य, के हो यथार्थ, के हो? के विद्युत प्राधिकरण साँच्चीकै नाफामा थियो कि अथवा विद्युत प्राधिकरण घाटामा छ भन्ने कुरा आम नागरिकले थाहा पाउने नागरिकको नैसर्गिक अधिकार हो। मलाई यो सरकारलाई अपिल गर्न चाहन्छु, यदि तपाईहरू साँच्चै नै सुशासनको नारा दिनुभएको छ, सुशासनको लागि तपाईहरू कटिबद्ध हुनुहुन्छ भने यो कसको चाहिँ भनाइलाई हामीले विश्वास गर्ने? कुलमानजीको भनाइलाई विश्वास गर्ने कि हितेन्द्रजीको भनाइलाई हामीले विश्वास गर्ने? कृपया एउटा निष्पक्ष छानबिन समिति, न्यायिक छानबिन समिति गठन गरिदिनुहोस् र आम नागरिकलाई जानकारी गराइदिनुहोस्। यो तपाईले को धर्म हो। नागरिकलाई भ्रममा राख्नु हुँदैन। नागरिकले के भइरहेको छ सम्पूर्ण कुरा जान्नु पर्दछ। त्यसकारणले पुनः अनुरोध गर्दछु, यसमा एउटा छानबिन समिति, निष्पक्ष छानबिन समिति गठन गरेर जति सक्दो चाँडो आम नागरिकहरूले जानकारी पाओस्। कुलमानजीले भनेको कुरा सत्य हो कि हितेन्द्रजीले भनेको कुरा सत्य होस्, हामी नागरिकले जान्न पाउने हाम्रो अधिकार हो, हाम्रो मौलिक अधिकार हो। धन्यवाद।